विभिन्न योजना अघि सार्दै काठमाडौं उपत्यकाका सार्वजनिक स्थलमा बनाइएका संरचनाले सहरलाई सुन्दर बनाउनुको सट्टा उल्टै कुरुप बनाइरहेको छ। प्रायोजन जे भए पनि विज्ञापनलाई नै बढी प्राथमिकता दिइएकाले सहरको सौन्दर्य दिन प्रतिदिन बिग्रँदो छ।
ललितपुरको सडकबीचमा राखिएको फलामको डण्डीबाट बनाइएको यो गमला राख्ने सामग्रीको प्रयोजन सकियो, तर यसको थान्को लगाइएन। छरपष्ट छाडिएका तार र जताततै विज्ञापन यी काठमाडौं उपत्यकाका सबैजसो सडकमा देखिने दृश्य हुन्। अनेकौं व्यक्ति र संस्थाले विभिन्न सेवा, सुविधा र सुधारका नाममा धेरै किसिमका योजना ल्याउँछन्। सुरुमा राम्रै प्रयोजन र उपयोगितासहित बनाइएका संरचना र जडान गरिएका उपकरणको उचित मर्मत सम्भार र व्यवस्थापन नहुँदा सहर नै कुरुप बन्दै गएको हो। सडक बत्तीमा राखिएको विज्ञापनले सहरलाई उज्यालो दिने भन्दा बढी कुरुप बनाइरहेको छ। स्मार्ट डस्टबिनका नाममा सडक पेटीमा राखिएका संरचनामा पनि फोहोर व्यवस्थापन भन्दा विज्ञापनलाई नै बढी प्राथमिकता दिइएको छ। सहरको सौन्दर्य बिगारेको भन्दै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड राख्नमा कडाइ गरे पनि व्यवसायीले विज्ञापनका लागि फरक माध्यम अपनाएका छन्।
बनाउने खर्च पनि उसकै, सञ्चालन खर्च पनि उसैलाई दिएका छौँ। त्यही अर्थमा उसले चाहिँ आम्दानी कहाँबाट गर्छ भने विज्ञापन मार्फत आम्दानी गर्छ। आम्दानी गरेर विज्ञापनको शुल्क हामीलाई फेरि तिर्नुपर्छ। त्यस कारण उसले अलिअलि आम्दानी गर्न खोज्नुलाई अस्वाभाविक चाहिँ होइन। हाम्रो चाहिँ मोडल नै त्यही हो, पिपिपी मोडल भनेका छौँ।
टेलिफोन, इन्टरनेट र केबल च्यानलका तार सडकका खम्बाले नै नथेक्ने भइसके। धेरैतिर जेलिएको तारले दुर्घटना समेत निम्त्याएका छन्। सडक प्रयोगकर्ताको सेवालाई प्राथमिकता दिएर निश्चित मापदण्ड निर्माण गर्नुको सट्टा व्यवसायीको स्वार्थमा अल्मलिएकाले सहरको सौन्दर्य नै क्षयीकरण हुने अवस्था आएको हो।
त्यसको एउटा मापदण्ड हुनुपर्छ भनेको होइन, कति दूरीमा राख्ने, कहाँनिर राख्ने, कस्तो ठाउँमा राख्ने होइन। मेन कुरा भनेको सहरवासीलाई सेवा दिने हो, त्यसको उद्देश्य भनेको होइन। चाहे डस्टबिन भन्नुहोस्, चाहे बस स्टप भन्नुहोस्, चाहे स्ट्रिट ल्याम्प भन्नुहोस् होइन, चाहे बस्नलाई बेन्च राखोस्, त्यो सर्वसाधारणलाई सेवा दिनको लागि राख्या हो। त्यो सेवा दिने काम गरेपछि दाताको नाम पनि अलिकति चाहिँ आओस् भनेर एउटा चाहिँ एडभर्टाइजमेन्टको स्पेस दिया हो, तर चाहिँ उल्टो चाहिँ हुनु भएन।
नियामक निकायले यस्ता संरचना राख्ने अनुमति दिँदा निश्चित व्यक्ति र संस्थाको व्यावसायिक फाइदा भन्दा सहरको सौन्दर्य र उपयोगितामा बढ्ता ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।